नेपालमा अहिले एउटा यस्तो ठगी धन्दा सामुन्ने आएको छ जसको बारेमा हरेक नेपाली सजग हुनै पर्दछ। त्यसैले यो भिडियोलाई सुरुमै रिपोस्ट वा सेयर गरेर आफ्ना आफन्त तथा साथीभाइहरूलाई सचेत गराउनुहोला। मकवानपुर प्रहरीले साझा गरेको एउटा भिडियोमा डलरसँग नेपाली रुपैयाँ साट्ने निहुमा एकान्तमा बोलाएर लुटपाट गर्ने गिरोह अहिले नेपालमा सक्रिय रहेको छ। उक्त गिरोहले सामाजिक सञ्जालका माध्यमबाट सम्पर्क गरी आफूसँग धेरै मात्रामा विदेशी मुद्रा रहेको र त्यो मुद्रा नेपाली मुद्रासँग साट्न चाहेको, त्यसरी मुद्रा साटिदिएमा कम मूल्यमै विदेशी मुद्रा दिने भन्दै एकान्तमा बोलाएर लुटपाट गर्ने गरेको प्रहरीले जनाएको छ। यसको लागि ठग तथा लुटेराले सोसियल मिडिया मार्फत विदेशी मुद्राको भिडियो तथा फोटोहरू देखाएर विश्वासमा लिने र एकान्तमा बोलाएर लुटपाट गर्ने गरेका छन्। त्यसैले यदि कसैले त्यसरी सोसल मिडियामा विदेशी मुद्रा साट्ने प्रस्ताव राख्यो भने तुरुन्त प्रहरीलाई खबर गर्न मकवानपुर प्रहरीले सुझाएको छ।
भर्खरै म युरोपबाट आएको, भर्खरै म अमेरिकाबाट आएको, भर्खरै म चाइनाको बोर्डरबाट अथवा चाहिँ मेरो मान्छे चाइनाको बोर्डरमा काम गरेर आएको, उसले चाहिँ धेरै डलर कमाएको छ अथवा चाहिँ भेट्टाएको छ अथवा चाहिँ टुरिस्ट गाइडमा चाहिँ काम गर्छ, इन्डियाको बोर्डरसम्म पुऱ्याउन गएको डलरको झोला टुरिस्टले त्यो गाइडलाइनले चाहिँ छोडेर गएको, हालसम्म लिन नआएको, गाउँमा चाहिँ डलरहरू लुकाएर राखेको भनेर चाहिँ डलरका चाहिँ भिडियोहरू चाहिँ फोनमा पठाउने र उक्त मान्छेहरूलाई चाहिँ प्रलोभनमा पार्ने र एकान्त ठाउँमा विशेष गरेर कुलेखानी साइडतिर, इन्द्र सरोवर गाउँपालिका साइडतिर जहाँ चाहिँ जङ्गलहरू छ, एकान्त ठाउँहरू छ, त्यस्ता ठाउँमा बोलाएर नेपाली पैसा अथवा चाहिँ सुन लिएर कागजको पोको, रुमालमा बेरेको कागजको पोको भिडाएर भाग्ने समूहहरू सक्रिय भएका छन् अथवा चाहिँ हालको समयमा यस्ता घटनाहरू चाहिँ धेरै भइरहेको अवस्थामा आम जनसमुदायलाई यस्ता घटनाबाट, यस्तो ठगिने गिरोहहरूबाट चाहिँ बच्नुहुन र केही सूचना पाएमा जिल्ला प्रहरी कार्यालय मकवानपुरमा तुरुन्त सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।